छ। अस्पतालमा रहेको बिरामीहरू उप लट्ठी र बन्दुकको कुन्दा प्रहार गरी झन घाइते बनाइएको छ। हाम्रा पार्टीका केन्द्रीय सदस्य अनुप सुब्बा लगायत दर्जनौंलाई गिरफ्तार गरिएको छ। यसरी भूमि रक्षक याकथुम्बा लिम्बू राष्ट्रका जनताहरू शान्तिपूर्ण प्रतिरोध गर्नुलाई अपराध करार गरेर झुठा मुद्दा चलाउने र तर्साउने काम निरन्तर हुँदैछ। राष्ट्रिय मुक्ति पार्टी नेपाल यो अन्यायपूर्ण दमनको घोर भर्सना गर्दै आन्दोलनकारीको तत्काल रिहाई, प्रहरी प्रमुखमाथि कारवाही र सरकारको प्रमुख निरङ्कुश रवैया विरुद्ध सङ्घर्षमा आउन सम्पूर्ण न्यायप्रेमी नेपाली जनतालाई आह्वान गर्दछौँ। सङ्घर्ष जारी छ। सशक्त प्रतिरोधको लागि सबै न्यायप्रेमी जनता एकजुट बनौँ। साथ पार्टीले वित्तीय समस्यालाई पहिलो प्राथमिकतामा राखेर समाधान खोज्ने निर्णय गरेको छ। यो पार्टीले गरेको यो दुई दिने बैठकको निर्णय मैले वाचन गरेँ। हाम्रो तर्फबाट भन्ने अहिले यति हो। अब यहाँहरूबाट केही जिज्ञासा छ भने आओस्, त्यसपछि केही कुरा राखौँला। धन्यवाद। पहिलो कुरा त के भने राष्ट्रिय मुक्ति पार्टी नेपाल यो भर्खर निर्वाचन आयोगमा दर्ता भएको हो। अभियान त धेरै पहिलेदेखि चलेको थियो, तर कानुनी रूपमा पार्टी हामी भर्खर अस्ति निर्वाचन आयोगमा दर्ता गरायौँ र दर्ता गराइसकेपछि पार्टीको विधान, घोषणापत्र, नियमावली लगायत पार्टीको केन्द्रीय कार्य समिति सबै डकुमेन्ट यहाँहरूको हातमा पुगेको होला। विधान, घोषणापत्र लगायत सबै तपाईँहरूको हातमा पुस्तिकाको रूपमा पुगेको होला। केन्द्रीय समितिको हकमा निर्वाचन आयोगमा दर्ता गर्दाखेरि हामीले 219 नावली पठाएकोमा 204 चाहिँ शनाखत भएको छ। अहिलेसम्म निर्वाचन आयोगबाट शनाखत भएको 204 केन्द्रीय समिति हो। त्यसमा थप्ने काम अब हुँदै जाने हो। त्यस्तै अन्य समितिहरू विधानअनुसार निर्माण हुने काम अब अगाडि बढ्छ। पार्टीको विचार मिल्ने सँग एकता, एकीकरण, एकता वार्ता गर्ने, पार्टीभित्र ल्याउने लगायत कामको लागि पार्टीले धेरै पहिले नै एक वार्ता तथा संवाद समिति गठन गरिसकेको छ। त्यो यहाँहरूलाई जानकारी गराउँ। त्यो श्री राम नरेश राय यादवजीको नेतृत्वमा 7 सदस्यीय वार्ता तथा संवाद समिति पहिले नै गठन भइसकेको छ, जो सार्वजनिक गरिसकिएको छ, यहाँहरूले छापिसक्नु भएको छ। त्यस्तै राष्ट्रिय मुक्ति क्रान्ति भनेको यो देशमा हुने हो। राष्ट्रिय मुक्ति क्रान्ति पुरै देशभरि हुने हो। हिमाल, पहाड, तराई, मधेस पुरै देशभरि राष्ट्रिय मुक्ति क्रान्ति हुने हो। राष्ट्रिय मुक्ति क्रान्ति अघि मैले विज्ञप्ति पढ्दाखेरि यो देश असफलतातर्फ गइरहेको अवस्था मैले चित्रण गरेँ। यो राष्ट्रिय अन्तर्राष्ट्रिय सबै दृष्टिकोणबाट यो नस्लीय शासन चाहिँ यो सङ्कट समाधान गर्ने अवस्थामा छैन। त्यो ताकत नै राख्दैन, त्यो चिन्तन सोचै राख्दैन र समाधान गर्ने उपाय गर्दाखेरि नस्लीय व्यवहार, निरङ्कुशता अपनाइन्छ, अत्याचार गरिन्छ। मैले अघि भने 72को संविधान बनाउँदा पनि हामी यो नेपाल सबै नेपालीको लागि बनोस्, त्यो उद्देश्यका खातिर संविधान सबैको लागि बनोस् भनेर सङ्घर्ष गरेका थियौँ। तर यो नस्लवादीहरूले एकल संविधान बनाए जसले देशको समस्या समाधान गर्न सकेन। अहिले मुकुमलुङमा सभ्यता संस्कृतिको रक्षाको लागि त्यहाँ सङ्घर्ष, त्यहाँको आदिवासी जनजातिले सङ्घर्ष गरिरहेको छ, त्यहाँको लिम्बूहरूले सङ्घर्ष गरिरहेको छ। त्यसलाई आत्मसात नगरेर अनि त्यसलाई दमन गर्ने, अमानवीय व्यवहार मात्रै होइन, नरसंहारसम्म पुग्ने। यो त मैले भने नि, त्यो यहुदीलाई चेम्बरमा राखे जस्तै त्यहाँ घरभित्र चाहिँ 10-10वटा चाहिँ के भन्छ टियर ग्यास चाहिँ छोड्ने राति चाहिँ 12 बजे। यो के हो? यो राज्यको चरित्र के हो? के गर्न खोज्या हो? यो देश चलाउन खोज्या हो? यो देशलाई एकीकृत राखेर कसरी समृद्ध बनाउने तर्फ खोज्या हो कि?
एकल नस्लीय शासनलाई कसरी चाहिँ के अरे अझ लम्ब्याउन सकिन्छ भन्ने चिन्तनका सोचका साथ अगाडि बढिरहेको त यो चल्दैन। यो हाम्रो निष्कर्ष के भने, यो राष्ट्रिय मुक्ति पार्टीको निष्कर्ष के भने यसरी चल्दैन र यसको लागि हामी राष्ट्रिय मुक्ति क्रान्ति गर्न अपरिहार्य भएको छ। त राष्ट्रिय मुक्ति क्रान्ति भनेको यो देशको हिमाल पहाड तराई मधेसको सबै राष्ट्रियताहरू मिलेर गर्ने हो। त्यसैले राजेन्द्र महतो त्यो लिम्बुवानमा पनि पुग्नु पर्यो, त्यो मगरातमा पनि पुग्नुपर्छ, त्यो किराँतमा पनि पुग्नुपर्छ, त्यो तामसालीमा पनि पुग्नुपर्छ, त्यो नेवामा पनि पुग्नुपर्छ, मधेस र थरुहटमा पनि पुग्नुपर्छ। राष्ट्रिय मुक्ति क्रान्ति भनेको देशभरि हुने क्रान्ति हो। त्यसको चाहिँ तयारी भएको छ र त्यसको प्रारम्भ पनि भइसकेको छ। राष्ट्रिय मुक्ति क्रान्ति भनेको यो उत्पीडनबाट मुक्ति खोजेको, यो नस्लीय उत्पीडनबाट, यो नस्लीय शासनबाट देशलाई मुक्ति गराउन खोजेको, यो नेपाल सबै नेपालीको हो त्यो बनाउन खोजेको। अब यो चाहिँ 270 वर्ष जसरी नेपाल चल्यो अब नेपाल त्यसरी चल्न सक्दैन। नेपालको रक्षाको लागि, सुरक्षाको लागि, समृद्धिको लागि, सबैको अधिकार र पहिचानको लागि हाम्रो चिन्तन सोचमा परिवर्तन गर्नै पर्छ। यो चिन्तन सोच परिवर्तन गरेर बहुल राष्ट्रिय राज्यको मूल्य मान्यताको आधारमा नेपालको शासन र संविधान बनाइनुपर्छ र चलाइनुपर्छ, जसबाट यो देशको बाहुन छेत्रीदेखि लिएर मधेसी, दलित, जनजाति, मुस्लिम, थारू सबैले अपनत्व हासिल गरोस्। यो हाम्रो देश हो, स्वाभिमान जागोस्। त्यो अपनत्वको भावना कसरी आउँछ त्यो सबभन्दा ठुलो चुनौती हो। यो चुनौतीको लागि यो देशमा काम गरिएन। यो देशमा जब जब यसको लागि काम गरियो, दबाउने प्रयास गरियो, त्यसलाई लान्छना लगाउने प्रयास गरियो, त्यसलाई साम्प्रदायिक भन्यो, त्यसलाई विभिन्न आरोप लगाएर त्यसलाई दबाएर देशलाई एकल चिन्तन सोचबाट चलाउने प्रयास गरियो र यसबाट देश कमजोर भयो। आज जुन विश्व राजनीति, विश्व परिस्थितिको सामना गर्न जुन नेपाल सक्षम भइरहेको छैन, न आन्तरिक रूपमा सक्षम भए पो बाहिरबाट के अरे सहजता हुन्छ, सक्षमता हुन्छ। आन्तरिक रूपमा यति कमजोर भइसकेको, सम्पूर्ण नेपालीको नेपाल नबनाएकै कारणले देश यति कमजोर भएको। हाम्रो देश कमजोर हुनुपर्ने कुनै कारण थिएन। हाम्रो आर्थिक अवस्था यसरी सङ्कटपूर्ण अवस्थामा पुग्ने थिएन। यो ग्रे लिस्टमा नेपाल पुगिसक्यो। नेपाललाई कस्तो नेपाल बनायो यो नस्लवादी शासकले। यो 35 वर्ष हाम्रै शासन, हाम्रै बहुदलीय व्यवस्था भनेको हाम्रै शासन त हो नि। यो हाम्रो 35 वर्षीय शासनमा यो नस्लवादीले शासन गर्दाखेरि कस्तो नेपाल बनायो, कुन नेपाल बन्यो? आज ग्रे लिस्टमा पनि पर्नुपर्ने, कसैले अधिकार पहिचान के अरे पाउन नसक्ने, अनि दुनियाँको कंगाल राष्ट्र बन्नुपर्ने, सारा नौजवान देश छोडेर भाग्नुपर्ने, यस्तो नेपाल बनायो। यो नेपाल कसले बनायो यस्तो? यी शासकले जसले शासन गर्यो 35 वर्ष, 90% जनताको मत लिने यी काङ्ग्रेस कम्युनिस्टहरू, यी काङ्ग्रेस एमाले माओवादी पालै पालो 35 वर्ष देशलाई शोषण गरे, लुटे, दुईटै हातले लुटे। जति काण्डै काण्ड भएको छ देशमा यही काङ्ग्रेस एमाले माओवादीका पार्टीका नेताहरूले गरेको। देश बेच्नेदेखि लिएर सारा कुकर्म गर्ने काम यिनीहरूले गरेको। देश यति कमजोर अवस्थामा बनायो। यसरी देश चल्दैन। त्यसैले हामी मिल्नुपर्छ, मिलेर राष्ट्रिय मुक्ति क्रान्ति गर्नुपर्छ। त्यसैले देशवासीलाई आह्वान गरेको, राष्ट्रिय मुक्ति क्रान्तिमा आबद्ध हुनु पर्यो, राष्ट्रिय मुक्ति पार्टीमा आबद्ध हुनु पर्यो। यसको लागि धन पनि चाहियो, त्यसको लागि पनि आह्वान हामीले गर्यौँ। स्वेच्छाले यसको लागि अर्थ पनि जुटाउनु पर्यो, धन पनि जुटाउनु पर्यो, के भन्छन् जनमत पनि जुटाउनु पर्यो। किनभने देशलाई जोगाउनु छ, नेपाल सबै नेपालीको लागि बनाउनु छ। त्यसको लागि राष्ट्रिय मुक्ति क्रान्ति प्रारम्भ भएको छ। हामी सबै जुट्नुपर्छ। यो विचारको सङ्घर्ष हो, यो व्यक्तिको सङ्घर्ष होइन, यो अनुहारको सङ्घर्ष होइन, यो विचारको सङ्घर्ष हो। विचार भनेको नेपाल बनाउने सबै नेपालीको लागि यो विचारका साथ यो नेपाललाई बहुराष्ट्र राज्य बनाउने। यो एकल देशै होइन। यो 270 वर्ष पहिले पृथ्वीनारायण शाहले बनाएको देश साझा फुलबारी भने होइन, अनि एकल फुलबारी बनाउने। यो साझा फुलबारी हो भन्दाखेरि नै थियो, त्यसलाई त्यो अनुसार चलाइएन। त्यसैले अब त्यो अनुसार चल्नुपर्छ भने हो। त्यसैले साझा फुलबारी बनाउनलाई यो देशको शासन र संविधान साझा फुलबारीको त्यो चरित्रको हिसाबले हुनुपर्छ। त्यसको लागि देशलाई बहुराष्ट्रिय राज्यमा लैजानुपर्छ। त्यसैले यसको लागि यो सितिमिति मान्नेवाला छैन। हामीलाई थाहा छ यो नस्लवादी अन्तिम अन्तिम लडाइँ लडिरहेको छ आफ्नो आफ्नो स्वार्थ रक्षाको लागि। देश डुब्ने भए डुबोस्, तर पनि यिनीहरू आफ्नो शासन अझ लम्ब्याउनलाई प्रयास गरिरहेको छ।
त्यो चाहिँ असफल प्रयास हो, अब टिक्नेवाला छैन। अब यिनीहरू देश चलाउन सक्दैन, यिनीहरू टेस्टेड भइसक्यो, यिनीहरू सारा यिनीहरूको विचार, यिनीहरूको व्यवहार, यिनीहरूको गतिविधि, यिनीहरूको चिन्तन क्रियाकलाप सारा जनता, नेपाली जनताले हेरे, सारा नेपाली हिमाल पहाड तराई मधेसका जनताले यिनीहरूको चरित्र, असली चरित्र हेरे, क्षमता हेरे, यिनीहरू कहाँ सीमित हो त्यो हेरे। त्यसैले अब नेपाली जनता वाक्क दिक्क भएर अब विकल्पको खोजीमा छ। विकल्प चाहिएको छ, विकल्प हामी सबै मिलेर दिने हो। विकल्प हामी हिमाल पहाड तराई मधेस यो राष्ट्रिय मुक्ति क्रान्ति गरेर विकल्प दिने हो, विचार सहितको विकल्प दिने हो र विद्रोह विचार सहितको चाहिँ के अरे हामीले विद्रोह गर्ने हो। अभियान सङ्घर्ष र विद्रोहको चरण पार गर्दै यो राष्ट्रिय मुक्ति क्रान्ति अगाडि बढिरहेको छ। त्यसैले अब यो कामको लागि हामी देशवासीलाई आह्वान गरेका हौँ। यो बैठकबाट, यो प्रथम बैठक थियो, प्रथम बैठकबाट हामीले देशवासीलाई यावत समस्या समाधानको लागि एकचोटि अन्तिमचोटि एकताबद्ध भएर, एकजुटता भएर हामीले लड्नुपर्छ यो देशमा। अनि देशको आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक, भाषाई विभिन्न प्रकारका उत्पीडन, शोषण सबैलाई हामी समाप्त गरेर सबै उन्मुक्ति, सबै समस्याबाट उन्मुक्ति नेपाली जनतालाई दिलाएर एउटा सबल र समृद्ध नेपाल, प्रकृतिले दिएको वरदान, दुनियाँको सम्पन्न राष्ट्र, शक्तिशाली राष्ट्र त्यो बनाउने जुन वरदान दिएको, पानी, पर्यटन लगायत दिएको वरदानको सदुपयोग गर्न सक्नुपर्छ। त्यो नगरेर देश कंगाल भएको। प्रकृतिले वरदान त दिएकै हो नि। नेपाली जनता कंगाल भएर जन्मिनुपर्ने, मर्नुपर्ने थोरै वरदान दिएको, सारा नेपाली देश छोडेर भाग्नुपर्ने थोरै वरदान दिएको। अरे दुनियाँको सम्पन्न के अरे समृद्ध राष्ट्र हुने वरदान दिया थियो प्रकृतिले, तर यहाँका नस्लवादी शासकले त्यो वरदानलाई त्यो वरदानको रूपमा प्रयोग गरिएन र सत्ता, शासन, कुर्सीको लागि मात्रै, ब्रह्मलुटको लागि मात्रै शासनको प्रयोग भयो, सत्ताको प्रयोग भयो। यो चाहिँ नेपाली जनताले यो कुरा चाहिँ देखे, यो नेपाली जनताले भोगे। त्यसैले नेपाली जनतालाई परिवर्तन चाहिएको छ, नेपाली जनताले परिवर्तन पाउँछ र परिवर्तन हामीले दिन सक्नुपर्छ। पहिलो कुरा त मुकुन्दको केबल कार जुन बनाउने निर्णय जब भयो आजभन्दा 5-7 वर्ष पहिले, त्यति बेलादेखि त्यहाँको सभ्यता संस्कृतिको रक्षाको लागि त्यहाँको जनता, खास गरी त्यहाँको लिम्बू जनता चाहिँ त्यसको विरोध गर्दै आएको। यो विरोध आज मात्रै सुरु भएको होइन। 8 गते राजेन्द्र महतो जाँदाखेरि त्यहाँ विरोध भएको होइन, त्यो विरोध 5-7 वर्षदेखि लगातार रूपमा हुँदै आएको र त्यो विरोध अहिले स्वाभाविक हो। राज्य जब काम सुरु गरिहाल्यो, के भन्छ भने त्यो केबल कार निर्माण जब नै सुरु गरेपछि त जनताको धैर्यको बाँध त टुट्यो नि। अब जनता त्यसरी चुप लागेर त बस्दैन नि। अनि त्यो जनताको धैर्यको बाँध टुटेपछि त लिम्बूहरू गएर त्यो चाहिँ काम रोकेको न हो। अनि काम रोक्दाखेरि राज्यले दमन गरेको। अब म त शान्ति पदयात्रामा गएको, म पदयात्रामा माथि मुकुलुमा पुगेको थिएँ, पाथिभरा पुगेको थिएँ। तल चाहिँ हाम्रा आन्दोलनकारी साथीहरू यो काम रोक्नुपर्छ, त्यहाँबाट विस्थापित गराए, त्यसको डोजर, त्यसको के एक्सकाभेटर के अरे हटाउन लाएर अथवा काम रोक्न लाए। र त्यति मात्र होइन, अब त्यो सदरमुकाममा त्यो के भन्छ भने मसाल जुलुस निकाल्दाखेरि त्यो यस्तो व्यवहार भयो, त्यहाँको लिम्बूहरूले भन्दै थियो यो नेपाल बनेदेखि यो नस्लीय शासन हो भनेर बल्ल आज अनुभूति भयो। लिम्बूको भनाइ राजेन्द्र महतोले त पहिले नै अनुभूति गरिसक्या, यो नस्लवादी शासनको चरित्र त राजेन्द्र महतो त धेरै पहिले अनुभूति गरिसकेका थिए, त्यसैले सुरुदेखि भन्दै थिए। तर त्यो अस्ति 9-10 गते त्यहाँ फुङलिङमा जब राज्यले जब ग्यास च्याम्बर जस्तो एउटा कोठामा बन्द भएको, त्यो चाहिँ कोशी नो के भन्छ नो केबल कार आन्दोलनकारीलाई एउटा कोठामा 25-50 जना एउटा कोठा बसिरहेको अवस्थामा त्यहाँ 10-10वटा चाहिँ टियर ग्यास हानेर त्यो हिटलरको ग्यास च्याम्बर जस्तै व्यवहार होइन। यो केपी ओली हिटलर जस्तो व्यवहार गरेको हो कि होइन? हिटलर र केपी ओलीमा फरक के भयो? यो नस्लवादी नै भए के भयो त? त्यो लिम्बू देशको राष्ट्र त्यो जनता हो कि होइन? त्यो लिम्बू नसाथ दिएको भए नेपाल बन्थ्यो, त्यो केपी ओलीले मात्रै बनाएर नेपाल बनेको हो। त्यो लिम्बूहरू समेत योगदान गरेपछि नेपाल बनेको। त्यसलाई ग्यास च्याम्बर जस्तो एउटा कोठामा त्यो नस्लवादी शासनले चाहिँ त्यो टियर ग्यास हान्ने हो, यही हो। त्यसैले त्यो लिम्बूहरूले भन्दै थियो यो त बल्ल हामी बुझ्यौँ, यो त नस्लवादी, बापरे एकल नस्लवादी भनेर यो पुरै सबै राष्ट्रियताले बुझिरहेको छ के। समय आएपछि सबैले रिएक्ट गर्छ, सबैले भन्छ।
नस्लवादी भनेको नि एउटैको कुरा मात्रै गर्ने, त्यो पनि केही मुट्ठीभर एउटा जातिको कुरा पनि होइन। यो चिन्तन हो के, नस्लवादी चिन्तन। केपी ओली भनेको नस्लवादी चिन्तन हो। यसको मतलब सबै बाहुन नस्लवादी त्यो होइन, त्यस्तो प्रवृत्ति राख्ने, त्यो केपी ओली प्रवृत्ति, त्यस्ता प्रवृत्ति राख्ने नस्लवादी, एकल नस्लवादी, कुनै एउटाको कुरा मात्रै शासनमा चलाउनु भनेको नस्लवादी। राजेन्द्र महतो खालि मधेसीको मात्रै कुरा गर्यो भने त्यो पनि नस्लवादी हुन्छ नि त। सुमन सामीले खालि नेवारको मात्रै यो देशमा चल्नुपर्छ, बाँकी कोही केही होइन भन्यो भने त्यो पनि नस्लवादी हुन्छ। त्यसैले नस्लवादी भनेको एउटाको मात्रै कुरा गर्नु, शासन चलाउनु, त्यो नस्लवादी हो। त्यो केपी ओली प्रवृत्ति, त्यो प्रवृत्तिलाई भन्यो। बाहुन पनि भिखमङ्गा भएर त काम गरे, सारा बाहुन देश छोडेर त गएको होइन, बाहुनका सन्तान पनि त सबै बाहुन नस्लवादी भनेर यहाँ जातीय कुरा कसैमा पस्नु हुँदैन। त्यो बिल्कुल क्लियर भएर बस्नु। एकल मुट्ठीभर नस्लीय चिन्तन सोच बोकेका शासक त्यो कुनै जातिबाट हुन सक्छ, एकल नस्लीय चिन्तन सोच बोकेका। त अहिलेको शासन चाहिँ एकल नस्लीय चिन्तन सोच भनेको केपी ओली प्रवृत्ति हो, त्यसको मैले विरोध गरेँ। र 35 वर्ष मैले त त्यो के भन्छ भने यो वर्तमान व्यवस्थाभित्रै बसेर मैले समस्या समाधान खोज्ने प्रयास गरेँ नि त हो। सडकदेखि सदन, सदनदेखि सरकारसम्म आएर राजेन्द्र महतो आफ्नो कुरा राखेको हो के। राजेन्द्र महतो अन्तिम पटक जब यो देशको यी केपी ओली नस्लवादीको सरकारमा, तपाईँले भने जस्तै यो नस्लवादी केपी ओलीको सरकारमा देशको उप प्रधानमन्त्री भएर शपथ लिएको थिएँ। तर शपथ लिने बित्तिकै मलाई सोधियो अब के गर्ने? मैले भने नस्लवादीको विरुद्धमा लड्नुपर्छ। अब यो देश बहुराष्ट्रिय राज्य हो, बहुराष्ट्रिय राज्यको लागि देशमा राष्ट्रिय मुक्ति क्रान्ति गर्नुपर्छ। म त्यो नस्लवादीको सरकारमा गएर पनि त्यो नस्लवादीकै विरोध गरेको थिएँ। 72को संविधान बनाउँदाखेरि 6 महिनासम्म यो राजेन्द्र महतो सडकमा थियो, यो नस्लवादी के अरे संविधान बन्नुहुन्न, त्यसको विरुद्धमा हो। त्यसैले 35 वर्षको मेरो मधेस केन्द्रित जुन राजनीति भयो त्यो नस्लवादी शासनको विरुद्धमै भयो। त्यहाँ नस्लवादी शासन गरिरहेको त्यसभित्र पसेर पनि उसैलाई भनेको यो नगर भने हो, तर सुनेन। नसुनेपछि अब राष्ट्रिय मुक्ति क्रान्तिको कुरा गर्नु पर्यो नि त। अहिले राष्ट्रिय मुक्ति क्रान्तिको कुरा त्यसैले भइरहेको र एकल एकल अब लडेर राष्ट्रिय मुक्ति क्रान्ति हुनै सक्दैन। यो सबैले आफ्नो ठाउँमा लडिसक्यो। मधेस त 35 वर्ष लड्यो, त्यत्रो ठुल्ठुलो आन्दोलन गर्यो, मधेस आन्दोलनले सफलता पाएन। लिम्बुवानले गर्दै आयो, जहाँ म हिजो अस्ति गएको थिएँ, त्यो लिम्बुवान पनि वर्षौँदेखि लडेको, लिम्बुवानले पनि सफलता पाएन। ऊ नेवारले लड्दै आएको, उहाँले पनि सफलता पाएन है। तामाङ लड्दै आएको, उहाँ पनि सफलता पाएन। मगरातले लड्दै, कसैले पनि सफलता पाएन देशमा। त्यसैले एकलको विरुद्धमा एकल लडेर सफलता पाउने होइन के, एकलको विरुद्धमा सबै मिल्नुपर्छ, एकलको विरुद्धमा हामी सबै मिल्नुपर्छ। सबै मिलेपछि बल्ल चाहिँ त्यो राष्ट्रिय मुक्ति क्रान्तिको रूप लिन्छ र राष्ट्रिय मुक्ति क्रान्तिले नै यो देशको समस्या समाधान गर्छ भने हो। एकल एकल गरेर देश जनता दुख मात्रै पाउने भएको अहिलेसम्म। त्यसैले बहुराष्ट्रिय राज्य स्थापना हेतु राष्ट्रिय मुक्ति क्रान्ति एकल नस्लीय चिन्तन सोचको शासन विचार संविधानलाई विस्थापित गर्नुपर्छ। त्यसको लागि यो चाहिँ राष्ट्रिय मुक्ति क्रान्तिको आवश्यकता परेको। यो त धन्यवाद दिनुपर्छ नेपाली सेनालाई। नेपाली सेना बहुत ही जिम्मेवार भएर उचित समयमा उचित कुरा चाहिँ भनेको छ। यही मुकुलमुङको बारेमा के गर्न लागे हो सरकारले, सेनाको ध्यान आकृष्ट भएको छ। यो राज्यले जुन त्यहाँ दमनको नीति अख्तियार गरेको छ, त्यो लिम्बू विरुद्ध जुन सभ्यता संस्कृति रक्षाको लागि गरिएको सङ्घर्ष, शान्तिपूर्ण सङ्घर्षमाथि राज्यले गरेको यो जातीय नरसंहारको जुन काम गरेको छ, यहाँको सेना जो जिम्मेवार के अरे निकाय हो, त्यसले त्यो चाहिँ आधिकारिक औपचारिक रूपमा भन्न बाध्य भयो। देशलाई यसरी गर्न मिल्दैन, देशलाई यसरी चलाउन मिल्दैन, देशको शान्ति सुरक्षा यसरी रहन सक्दैन, यो चाहिँ संवेदनशील हो। त्यो राज्यलाई सचेत गराएको म यो अवसरमा सेनालाई, त्यो सेनाको संस्थालाई धन्यवाद दिन चाहन्छु। समयमै यो देशमा जातीय नरसंहारमा राज्य जुन एकल नस्लीय चिन्तन सोच देखाएर जुन व्यवहार गर्यो, त्यो त्यसमा सेनाको जुन आपत्ति दृष्टिकोण आयो त्यो स्वागत योग्य हो र यसमा चाहिँ तुरुन्त यसमा चाहिँ सरकारको ध्यान जानु पर्थ्यो, तर नस्लीय सरकार के ध्यान जानु। त्यसैले सेनाको चाहिँ यो सुरक्षा चुनौती यसरी राज्यले व्यवहार गर्यो भने देशमा सुरक्षा चुनौती थपिन्छ भनेर सेनाले भनेको छ। त्यो सही कुरा भनेको छ। त्यसको लागि समयमै ध्यान आकर्षण भएकोमा राष्ट्रिय मुक्ति पार्टी नेपाल धन्यवाद ज्ञापन गर्दछ।